नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म विशेष गरेर राजनीतिक दल मध्येको पनि तात्कालीन समयको विशेष गरेर लोसपाबाट विभाजन भइसकेपछि, लोसपा छोडिसकेपछि, लोसपाले कारवाही गरिसकेपछि अहिले राष्ट्रिय मुक्ति मोर्चा मुक्ति क्रान्ति भनेर अगाडि बढेको राजेन्द्र महतो समूहका एकजना नेतासँग म आज कुराकानी गर्नेछु। उहाँ अभियन्ता हुनुहुन्छ। अहिले उहाँलाई अभियन्ता भन्दाखेरि उपयुक्त होला। तात्कालीन लोसपाका महासचिव पनि हुनुहुन्छ उहाँ। उहाँले लोसपा छोडिसक्नु भएको छ। हिजो मात्रै राजेन्द्र महतोको राष्ट्रिय मुक्ति क्रान्ति अभियानले काठमाडौँमा प्रदर्शन गरेको छ। यो प्रदर्शन के का लागि थियो, राष्ट्रिय मुक्ति क्रान्ति अभियान के हो र यसले गर्न खोजेको के हो, आज म यो परिवेशसँगै समग्र राजनीतिको बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ राष्ट्रिय मुक्ति क्रान्ति अभियन्ता केशव झा। स्वागत छ।
हजुर, धन्यवाद।
सम्बोधन गर्दाखेरि पनि अलि अप्ठ्यारो अप्ठ्यारो, राष्ट्रिय मुक्ति क्रान्ति नेताबाट अभियन्तामा परिणत हुनुभएको छ, किन?
परिवर्तन त के भएको, अब कुरा त यिनै गर्दै आइरहेको हो। अब अहिलेलाई लाइफमा मान्छेको विभिन्न कालखण्डमा ट्रान्जिसनल फेज हुन्छ, यो हाम्रो पनि ट्रान्जिसनल फेज हो। छिटै चाहिँ अब सबै कुराहरू निर्धारित हुँदै जाला। तर मुख्य रूपमा अहिले चाहिँ हामीले जुन यो राष्ट्रिय मुक्ति क्रान्तिको जुन यहाँले कुरा उठाउनुभयो, त्यो त हामी विगत 5 वर्षदेखि त्यसको एक्सर्साइजहरू त गर्दै नै आइरहेका छौँ। अब यही रूपमा चाहिँ केही दिन यही अभियानको रूपमा केही दिन अगाडि बढिन्छ।
यो अभियानको बारेमा त म सोध्छु तपाईँलाई प्रश्न, तर त्योभन्दा अगाडि सबैलाई अलिकता चासो, महासचिव भइसकेको मान्छे लोसपामा किन छुटिन परेको थियो पार्टीबाट?
अब यस्तो भयो कि राजनीति जुन खालको राजनीतिको अपेक्षा छ नि आम नागरिकलाई, आम जनतालाई, त्यस खालको राजनीति भइरहेको छैन। विगत 70 वर्षदेखि नै प्रजातन्त्र आएदेखि नै देशमा 72 वर्ष भइसक्यो भन्ने बेलामा यो व्यवस्था चेन्ज भयो, त्यो व्यवस्था चेन्ज भयो, 6-6 वटा संविधान लेखियो होइन। तर जनताको जीवनमा तात्विक कुनै अन्तर भएन। हाम्रो देशको नेताहरूको कारणले गर्दा आम नागरिकको जीवनमा कुनै खासै ठोस तात्विक अन्तर भएन। तात्विक अन्तर के कुरामा मात्रै भयो भने वैश्विक रूपमा जुन प्रविधिले परिवर्तन ल्यायो त्यस माइनेको परिवर्तन त यहाँका जनताले पनि लाभ उठाए होइन, तर चाहिँ खुला बजार खुला अर्थतन्त्रको कारणले, तर नेताहरूकै कारणले जुन प्रकारको चाहिँ आम नागरिकले एउटा लोकतन्त्र गणतन्त्र आइसकेपछि जुन प्रकारको अधिकारहरूको प्राप्त गर्नु पर्थ्यो त्यो कुरा चाहिँ आजको दिनसम्म पनि हुन सकेन।
कहाँनिर के प्राप्त हुनु पर्थ्यो, के भएन?
होइन, केही भएन, आज केही प्राप्त भएन। यसरी बुझ्नुहोस् न कि आज देशमा तपाईँ हामी दुईजनाबाट सुरु गरौँ, तपाईँका बालबच्चा मेरा बालबच्चा कोही पनि देशमा बस्न खोजेका छैन। हामी दुईजना प्रतिनिधि पात्र हो। हामी जस्तै चाहिँ पुरै देशमा सबैको हाल यही छ। किन यो स्थिति सिर्जना भयो? पहिलो कुरा, आज चाहिँ देशमा रोजगारी नपाएर कम पढेकाहरू चाहिँ मिडल इस्टतिर चाहिँ 35-40 लाख नेपाली जनता आफ्नो चाहिँ श्रम चाहिँ त्यहाँ बेचिरहेका छन् होइन, त्यो अवस्था छ।
बेचिरहेछन्।
देशमा हामीले रोजगार सिर्जना गर्न सकेनौँ। अब एक त विकास निर्माणको कुरा हुन्छ, विकास निर्माण पनि कुन लेभलको विकास गर्ने र त्यो विकासबाट आम नागरिकले कुन लेभलको फाइदा उठाउने भन्ने कुरा हो कि। अब तपाईँले यहाँ सहरहरूतिर हेर्नुभयो भने एकै वर्षै पछि चाहिँ त्यही पिचमाथि पिच गरेको देख्नुहुन्छ, तर देशमा अन्य ठाउँमा जानुहोस् त पिचै भेट्नुहुन्न तपाईँले, होइन?
होइन, यो एउटा पाटो भयो।
म भन्दैछु किन भन्नुभयो नि तपाईँले, होइन?
मेरो प्रश्न, लोसपा किन छोडेको?
लोसपा छोड्नुको कारण नै मैले के भन्ने भने राजनीति व्यथिति आयो के, राजनीति जुन रूपमा हुन पर्थ्यो त्यो रूपमा राजनीति भएन। खास रूपमा हामीले भन्दै आएको कि विचारकै समस्या भयो। हामीले आयातित विचारहरूमा बढी विश्वास गर्यौँ, हामीले औपनिवेशिक विचारहरूमा बढी विश्वास गर्यौँ, हामीले औपनिवेशिक ज्ञान प्रणालीमा बढी विश्वास गर्यौँ। कारण के भयो भने आजको दिनमा हामी तपाईँ यहाँ बसिरहँदाखेरि हामीले आफ्नो सबै कुरा गुमायौँ। हामीले आफ्नो धर्म गुमायौँ, हामीले आफ्नो संस्कृति गुमायौँ, हामीले आफ्नो वेशभूषा गुमायौँ, होइन? हामीले सबै कुरा गुमायौँ, हामीले खानपान, रहनसहन, हाम्रो परम्परा सबै गुमायौँ। त हामीसँग आजको दिनमा केही बाँकी छैन के। त यो सबै कुरा हामीले गुमाइसकेको हुनाले यो सबै कुरालाई चाहिँ स्थापित गराउने उद्देश्यका साथ नयाँ सिराबाट अगाडि बढ्न खोजेको।
लोसपामा भयो के? महन्तजीले पेल्नुभयो, राजेन्द्र र महतोको जुन टसल थियो भनेको पार्टी नेतृत्व हाँकिराखेका दुईटा नेतृत्व बीचको टसलले चाहिँ लोसपा फुट्यो, त्यो भन्दा हुन्छ
अब यसलाई चाहिँ
कि नेतृत्व असक्षम भयो कि राजेन्द्र महतो सक्षम हुनुहुन्थ्यो, राजेन्द्र महतोलाई दिएन स्थान, वरिष्ठ उपाध्यक्ष त दिएको थियो।
होइन, यसलाई चाहिँ यसो अब होइन, यस्तो छ कि अब यी र यस्ता कुरा हामीले धेरै पटक गरेका छौँ। उहाँ चाहिँ अब ठाकुरजी पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँको अवस्था के हो भन्ने हामीले बुझेका छौँ। शारीरिक रूपमा अत्यन्त कमजोर भइसक्नु भएको छ, उमेर धेरै भइसक्यो र पनि उहाँले जुन प्रयत्न गरिराख्नु भएको छ यति बढी उमेर हुँदाहुँदै पनि त्यसको निम्ति धन्यवादकै पात्र हुनुहुन्छ उहाँ। तर उहाँले जुन इफोर्ट लगाइराख्नु भएको छ नि, त्यो इफोर्टले पार्टी चल्दैन। त्यो इफोर्टले खालि चाहिँ आफ्नो जीवनको लागि यति दिन जुन बाँच्नु भएको छ नि, अब जीवनको उत्तरार्धमा आएर मोक्ष प्राप्ति गर्नेतिर, मुक्ति प्राप्ति गर्ने मार्गतिर उहाँले उहाँको बचेको इफोर्ट लाउँदाखेरि त्यसले चाहिँ उहाँलाई कल्याण हुन्थ्यो जस्तो लाग्छ। पार्टी भनेको, राजनीतिक सङ्गठन भनेको 24 घन्टा खट्नुपर्ने, 24 घन्टा चाहिँ यो दिमागको खेल हो, दिमाग दिमाग बिचको टकराव हो, लडाइँ हो। त्यहाँ चाहिँ पुरै चाहिँ मान्छेलाई टेक्निकल हुनुपर्छ होइन। अनि त्यहाँ चाहिँ अब एकदम त्यो अवस्थामा उहाँ हुनुहुन्न के। त्यसैले उहाँलाई त अब एउटा कुरा तपाईँले अहिले भर्खर भन्नुभयो भने एकछिनपछि उहाँलाई स्मरण रहँदैन, याद पनि रहँदैन। एक ठाउँमा 1 घन्टा 2 घन्टा लगातार बस्न सक्नुहुन्न, एक आध घन्टा लगातार बोल्न सक्नुहुन्न, यो तमाम कुराहरू छ नि त। त्यसले गर्दा उहाँको त्यो स्पिडले भएन। त्यसैले मैले त अस्ति चाहिँ एउटा पत्रै पठाएँ कि अब उहाँलाई चाहिँ गियर चेन्ज गर्ने बेला भयो। तपाईँले पनि केही सपना देखेरै काङ्ग्रेस जस्तो पार्टी छोड्नु भयो होला, तर जे सपना देखेर छोड्नुभयो त्यो कुरा प्राप्तिको लागि कुनै प्रयत्नहरू भइरहेको छैन। त्यसकारण तपाईँले जे सपना देख्नु भएको थियो हामीले पनि त्यस्तै त्यस्तै सपना देखाएका छौँ। त्यसको निम्ति अब तपाईँले गियर चेन्ज गरौँ, गियर चेन्ज गर्नलाई तपाईँले चाहिँ त्यो ठाउँ छोडिदिन पर्यो होइन, अन्य व्यक्तिलाई जिम्मेवारी लाउनु पर्यो भनेर त मैले आधिकारिक रूपमा पत्रै पठाएर पनि उहाँलाई आग्रह गरेँ।
भनेको अन्य व्यक्तिलाई जिम्मेवारीमा ल्याउनु पर्यो। राजेन्द्र महतोलाई जिम्मेवारी नदिँदाखेरि कसले रोक्यो पार्टीमा? महन्त ठाकुरले? महन्त ठाकुर त म बुढो भइसकेँ, उहाँ अभिभावकीय भूमिकामा म बस्न पनि सक्छु, अन्य नेताहरूले भन्नुहुन्छ। राजेन्द्रजी वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, अध्यक्ष पछिको मूल जिम्मेवारी त उहाँको हो, उहाँले नै बाटो बिराउनुहुन्छ भने हामीले के भन्नु छ र भन्नुहुन्थ्यो कि उहाँहरू?
होइन, यस्तो छ के प्रणालीलाई नबुझेको मान्छेहरूले यस्तो भन्छ र प्रणाली नबसाएको मान्छेहरूले यस्तो भन्छ के। जस्तै कि यो साउथ एसियन पोलिटिकल पार्टीहरूमा नि पार्टी अध्यक्ष सर्वेसर्वा हुन्छ, विधानभन्दा माथि हुन्छ, उसको बाहेक अरूले कुनै काम म यसरी गर्छु भन्दाखेरि उसको चल्दैन के, किनभने त्यही प्रकारको परम्परा बसिआएको छ, त्यो खराब परम्परा हो। पार्टीभित्र त्यो सिस्टम नभएर त्यस्तो हुन्छ, नभए
पार्टीभित्रै लड्न पर्ने राजेन्द्र महतो, यति दुःख गरेर पार्टी बनाएको राजेन्द्र महतो, कुनै बेला टुक्रा टुक्रामा भएको मधेसलाई एक बनाएर फेरि टुक्रा भएपछि फेरि जमेको राजेन्द्र महतो, के भनेको नेतृत्वले त्यो सुम्पिन मानेन, राजेन्द्र महतोलाई दिन मानेन र तपाईँहरू यसरी चाहिँ अहिले अभियान भनेर हिँडिराख्नु भएको छ कि अस्तित्व नै हराउन थाल्यो भनेर तपाईँहरू यो क्रान्ति अभियान भन्दै हिँड्नु भएको छ?
लडेकै त हो नि। अब यो यसमा दुईटा महत्त्वपूर्ण कुरा छ। एउटा त यो व्यक्तिको कुरा होइन, कुनै पनि व्यक्तिको हामीले कुरै गरेको होइन, हामीले एउटा चाहिँ विधि प्रक्रियाको कुरा गरेको हो पहिलो कुरा, र दोस्रो चाहिँ वैचारिक रूपमा चाहिँ बलियो भएर अगाडि बढ्नु पर्यो, सैद्धान्तिक रूपमा बलियो भएर अगाडि बढ्नु पर्यो। वैचारिक र सैद्धान्तिक जुन प्रकारको त्यहाँ कुनै प्रकारको तयारी नै थिएन के, त्यस प्रकारको कुनै अभ्यासै थिएन, खालि चाहिँ त्यो भइरहेकै पार्टीहरूको पुच्छर भएर त कहीँ पनि पुगिँदैन नि। हाम्रो कुरा चाहिँ एक प्रकारको छ, हामी चाहिँ एकदम पुरै उत्पीडित जात जाति समुदाय सबैको हक अधिकारको निम्ति लड्न आएको भन्ने, पहिचान स्थापित गराउन आएको भन्ने, परिवर्तनको निम्ति आएको भन्ने, तर कामकाज चाहिँ जम्मै त्यो अहिलेको भइरहेको परम्परावादी पार्टी जो छ ठुल्ठुला ती पार्टीको पुच्छर भएर काम गर्ने के। अनि त्यसरी काम गरेपछि कहीँ पुगिँदैन भन्ने निष्कर्ष हो क्या हाम्रो। त्यसकारण हामी चाहिँ अब तपाईँले भन्नुभयो कि भित्र लड्नु पर्थ्यो, लडेकै त हो नि। पार्टी गठन भएदेखि झन्डै 3 वर्ष हुन आँट्यो, वैशाखमै हामीले पार्टी बनाएका थियौँ होइन, त झन्डै 3 वर्ष हुन आँटिसक्यो। यहाँले भन्नुहोस् कि हामी यति दिनदेखि त त्यहाँ सफर गरिरहेका थियौँ, भनिरहेको थियौँ, लडिरहेको थियौँ, यसो गर्नुहोस् भनेर बारम्बार हामीले भनिरहेका छौँ, तपाईँहरूले हेरिराख्नु भएको छ, तर कुनै सुनवाई छैन। मान्छेलाई गलाउने, थकाउने, केही नबोल्ने होइन, अनि गर्दै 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 यस्तो स्थिति सिर्जना गर्नु हो कि आफै छोडेर जालान् नि भन्ने स्थिति सिर्जना गर्ने के। एकोहम द्वितीयो नास्ति, म मात्रै हुँ, अरू कोही छैन, अरू कसैको अस्तित्व नै स्वीकार नगर्ने। राजनीतिमा यस्तो हुँदैन। राजनीतिमा नेता भनेको कस्तो हो नि,
होइन, भर्खरैको कुरा भर्खरै बिर्सने मान्छे 2 घन्टापछि बिर्सने मान्छेले त्यस्तो गर्यो भन्न सुहाउँछ र?
अब होइन, अब गरिराख्नु भएको छ त। अब त्यो हामीले हेर्दाखेरि त्यस प्रकारको चाहिँ ऊ छ होइन, त्यो छद्म रूप छ। अब वास्तविक के हो त्यो त अब मान्छेको थाहा हुँदैन नि मान्छेलाई।
त्यसो भए एउटा प्रश्न बाहिर सबैले आइराखेको, राजेन्द्र महतोजी जुन लडिराख्नुभयो तपाईँहरूको ग्रुप समूह, र अहिले पछिल्लो समय तपाईँहरू निस्कनुभयो र एउटा राष्ट्रिय मुक्ति क्रान्ति अभियान भनेर हिँडिराख्नु भएको छ। यो अभियानको बारेमा त म चर्चा गर्नेछु, तर एउटा प्रश्न अहिले उब्जिएको, महन्त ठाकुरको ठाउँमा लोसपामा राजेन्द्र महतो भयो भने त्यो अस्तिको पत्रकार सम्मेलनलाई क्यान्सल गरेर लोसपा नै फिर्ता हुन्छ कि के हुन्छ तपाईँहरू?
होइन, यस्तो छ कि कुनै कुराको एउटा समय हुन्छ होइन, समय बितिसकेपछि समय फर्केर आउँदैन। अब हामी जुन वेबमा अगाडि बढ्न खोजिरहेका छौँ, जुन विचारलाई बोकेर अगाडि बढ्न खोजिरहेका छौँ, त्यो विचारमा भोलिको दिनमा को को सहमत हुन्छ, या त हामीले यस प्रकारको शक्ति निर्माण गर्छौँ कि त्यसले सबैलाई आफूभित्र कोप गर्छ अथवा सहकार्यको वातावरण हुन्छ, तर हाम्रो विचारसँग ठ्याक्कै मिल्ने पक्षहरूसँग आजको दिनमा हामीले हेर्दै गर्दाखेरि जुन विचारलाई हामी बोकेर हिँडिरहेका छौँ, यसरी खुल्लम खुल्ला अब सडकमै आइसक्यौँ, यो विचारलाई बोकेर यसरी हिँड्ने चाहिँ हामी एकवटा मात्रै पक्ष आजको दिनमा यहाँ नेपालको राजनीतिमा देखिएका छौँ। बोल्नलाई भन्नलाई मनमा यस्तो कुरा भएका धेरै पक्ष र धेरै साथीहरू हुनुहुन्छ।
होइन, मेरो प्रश्न कहाँनिर हो भने लोसपाको अध्यक्ष राजेन्द्र महतोलाई दिइयो भने
मैले भनिसकेँ, तपाईँले ध्यान दिनु भएन, समय बितिसक्यो, घर्किसक्यो, समय फर्केर आउँदैन, समय बितिसक्यो, अब त्यसको कुनै अर्थ औचित्य छैन।
घर्किसक्यो। अब त्यसो भए औचित्य राष्ट्रिय मुक्ति क्रान्ति अभियानको के हो त त्यसो भए?
अब यो राष्ट्रिय मुक्ति क्रान्ति अभियानलाई हामीले विकल्प सहितको विद्रोह भनेका छौँ। राष्ट्रिय मुक्ति क्रान्ति गरेर हामीले गर्न खोजेको के हो भन्ने कि त्यो पोस्ट मोडर्निस्ट भन्नाले हाम्रो एप्रोच मात्रै होइन, उत्तर आधुनिकतावादीहरूले जसरी खालि क्रिटिसिजमलाई अगाडि बढाउँछ, सोलुसन दिँदैन, हामीले त्यो वेमा भने होइन। हामीले त्यसैले यसलाई विकल्प सहितको विद्रोह भने हो। र त्यो भनेको के हो भने राष्ट्रिय मुक्ति क्रान्ति गर्ने, अहिलेसम्म देशमा सम्पूर्ण क्रान्ति भएन, सबै मिलेर सबैको हक अधिकार सुरक्षित गर्ने गरी आजसम्म यो देशमा कुनै क्रान्ति र आन्दोलन हुँदै भएन। क्रान्ति आन्दोलनहरू त भयो, आन्दोलनहरू त भयो, तर त्यो खास एउटा जातको लागि भइदियो के, एउटा पक्षको लागि मात्रै भइदियो के। त्यसकारण हामीले यो राष्ट्रिय मुक्ति क्रान्तिलाई सम्पूर्ण क्रान्ति भनेका छौँ। यो देशमा आजको दिनमा उत्पीडित जात जाति समुदाय जो पनि छ त्यो सबैको लागि एकचोटि आन्दोलन गरौँ र यसपछि अब आन्दोलन गर्न नपर्ने वातावरण भनौँ भनेर हामीले यसलाई राष्ट्रिय मुक्ति क्रान्ति नामाङ्करण गरेको हो। र यस पश्चात हामीले यो देशमा बहुल राष्ट्रिय राज्यको स्थापना गरेको हो भन्ने गर्ने भनेको हो। बहुल राष्ट्रिय राज्यको स्थापना भनेको के हो भने नेपाल बहुल जाति, बहुल भाषा, बहुल संस्कृति, बहुधार्मिक मुलुक हो नेपाल।
है, यसबारेमा आउँछु।
स्योर।
हिजो अस्ति पत्रकार सम्मेलन गर्नुभयो, हिजो तपाईँहरूले चाहिँ प्रदर्शन गर्नुभयो राजेन्द्र महतोको नेतृत्वमा। मानिसहरूले के भने भन्दाखेरि, के बुझे भन्दाखेरि, पहिला राजेन्द्र महतोको त्यो सक्रियता, राजनीतिक सक्रियता र लोसपामा आइसकेपछिको राजनीतिक सक्रियता धेरै डिफरेन्स भयो। राजेन्द्र महतो कर्नरमा पर्यो, राजेन्द्र महतोको ग्रुप अब देखिनको लागि चाहिँ प्रदर्शन गर्यो, जुन प्रदर्शनमा प्रहरी बीच घम्साघम्सी पनि भयो। यो राजनीतिक दाउपेच र राजनीतिमा अगाडि आउनको लागि चाहिँ यो प्रपञ्च गरिएको छ भनेर भनिएको छ।
अब राजनीतिमा भन्नलाई विभिन्न कुरा भनिन्छ। अब तपाईँले कसैको मुख थुन्न सक्नुहुन्न, भन्नेहरूले जे पनि भन्छ, तर तपाईँले के गर्ने तपाईँको स्वविवेकमाथि भर पर्छ होइन। अब उहाँको सन्दर्भमा यहाँले भने जस्तै कर्नरमा पर्ने कुरा त मलाई के लाग्छ भने 74 सालमा राजपा बन्दै गर्दाखेरि नि उहाँले सेक्रिफाइस गरेको हो। उहाँले सेक्रिफाइस नगरेको भए त राजपा बन्ने, राजपा जुन रूपमा बन्यो त्यो रूपमा बन्थेन। त्यसकारण जुन रूपको राजपा बन्यो त्यो रूपको राजपा बन्नमा उहाँको ठुलो कन्ट्रिब्युसन रह्यो, उहाँको ठुलो सेक्रिफाइस रह्यो। उहाँले त्यो त्याग गरेरै चाहिँ राजपा निर्माण गर्नुभयो। राजपा बनिसकेपछि यही ठाकुरजीलाई नै नेतृत्व दिइएको हो होइन। खासमा सुरुमा दुई दुई महिनाको अध्यक्ष मण्डलीय प्रणालीबाट अगाडि बढ्ने भन्ने थियो। पछि चाहिँ उहाँले नै प्रस्ताव ल्याएर होइन यसमा ठाकुरजीलाई नै नेतृत्व गर्न दिउँ भनेर उहाँले सुरुवातको दिनमा 19 महिनासम्म चाहिँ राजपाको नेतृत्व ग्रहण गर्नुभयो, तर केही भएन के। पछि चाहिँ फेरि अध्यक्ष मण्डल पनि सुरु भयो। त्यो भइसकेपछि हामीले फेरि जसपा पनि एकीकरण गऱ्यौँ। जसपा एकीकरण भएपछि फेरि नयाँ नयाँ तरङ्गहरू आयो, फेरि विभाजन पनि भयो, लोसपा पनि बन्यो। अर्थात् 74 सालदेखि अहिलेसम्म यो 80सम्म आइसक्दा 6 वर्षसम्म उहाँले जुन जुन प्रकारको सेक्रिफाइस गर्नुभयो नि, त्यो एउटा ठुलो पार्टी बनाउँ, आम जनताको पनि दबाब थियो, एउटै पार्टी बन्नुपर्छ, ठुलो पार्टी बनाउँ, यसो गरौँ भन्ने त्यो कुरालाई चाहिँ स्वीकार गरेर आफ्नो चाहिँ राजनीतिक भविष्यलाई दाउमा राखेर सेक्रिफाइस गरेर उहाँले त्यो काम गरेको हो। यहाँले भने जस्तो राजनीतिमा चाहिँ जसको इफोर्टले, जसको मेहनतले कुनै कुरा प्राप्त हुन्छ त्यसलाई कर्नर गर्नु हुँदैन। त त्यसलाई कर्नर गरेपछि परिणाम यसरी नै आउने हो क्या। आजको जुन परिणामहरू आयो नि, हामी अत्यन्त कमजोर हुँदै गयौँ होइन। हामी अधिकार पहिचानको लागि लड्ने भन्यौँ, हामी सधैँ कुरा उठाइ नै रह्यौँ र पनि हामीलाई भोट आएन। हामी राष्ट्रिय पार्टीसम्म हिजोको दिनमा बन्न सकेनौँ लोसपामा हुँदा होइन। त त्यसकारण के हुन्छ भने कमी हाम्रो त्यो अवस्था आउँदै गर्दाखेरि त्यसको प्रमुख कारण के हो भने कसलाई महत्त्व दिने र कसलाई महत्त्व नदिने, को मित्र र को शत्रु, यो नै ठम्याउन सकेनौँ। त्यसको कारणले गर्दा यो भएको हो। तर अब यहाँले भने जस्तो राजनीतिमा अब यसलाई यो शक्तिको सङ्घर्ष हो। शक्तिको सङ्घर्षमा
शक्ति, सत्ता र केन्द्रमा राजनीति गरेका राजेन्द्र महतो लोसपामा आइसकेपछि अत्यन्तै कर्नरमा परे, जसका कारण अहिले यो अभियान सुरु भयो।
अब शक्तिको सन्दर्भमा त के हुन्छ त्यो अब मान्छेले कुन रूपमा हेर्छ भन्ने हो होइन। तर यहाँले सत्ताको जुन कुरा गर्नुभयो नि, सत्ता चाहिँ विभिन्न खालको सत्ता हुन्छ हेर्नुहोस्। र वास्तविक मायनेमा जुन हामीले बारम्बार सत्ता सत्ता गरिरहेका हुन्छौँ नि, त्यस खालको सत्ता त यो देशमा आएकै छैन नि। हामीलाई के लाग्छ भने अहिले सरकार चलाइरहेछ, राज्य सत्ता उसको हातमा छ, मानव प्रचण्ड प्रधानमन्त्री छ। तर हाम्रो जस्तो देशको प्रधानमन्त्री बेचारा बबुरो, उसको के हालत छ ग्लोबल पावरमा, ऊ त एउटा माग्ने बाहेक कुनै हैसियतमै छैन के, केही गर्न सक्दैन। प्रधानमन्त्री छ बेचारा, अझ जनयुद्ध गरेर आएको होइन, परिवर्तनकै आकाङ्क्षा बोकेर आएको, सबै कुरा बुझेको जानेको मान्छे यो देशमा आज प्रधानमन्त्री भएको पनि एक वर्ष भयो, पहिलोचोटि एक वर्ष काट्नुभयो उहाँले, तेस्रो पटक प्रधानमन्त्री हुनुभएको छ। र तपाईँले भन्नुहोस् त बिचरा एउटा चाहिँ सङ्घीय ऐनसम्म चाहिँ ल्याउन सक्नु भएन, प्रहरी समायोजनसम्म गर्न सक्नु भएन होइन। हामी पनि खुब लडेको संहिताको लागि भन्नुहुन्छ उहाँहरूले, त उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, केले रोक्यो त? त के हुन्छ भनेपछि वास्तविक मानेको सत्ता आएकै छैन कि यो सत्ताको लागि यो सत्ता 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 सत्ताको नाममा जसरी हामीले सत्ता भन्ने शब्दलाई हाम्रो समाजले अहिले बिगारिदिएको छ कि सत्ता लोलुप भन्छ, सत्ता हो भन्छ। सत्ता लोलुप हुने नै हो, तर कुन सत्ताको लागि? त आफ्नो सत्ताको लागि, आफ्नो स्वशासनको लागि हो खास। त्यो लेभलको त सत्ता आएकै छैन देशमा त। अब त्यो यो अहिलेसम्म आएको सत्ताहरू त त्यो वस्तु सत्ता जस्तो छ, यो कपको पनि सत्ता, टेबल, त्यस खालको सत्ताको त जबसम्म त्यसमा शक्ति आउँदैन र शक्ति हुँदैन केही मतलब हुँदैन।
केशवजी, शक्ति पनि थियो, सत्ता पनि थियो, केन्द्रमा राजनीति पनि राम्रोसँग थियो। मेरो प्रश्न मैले अझै गम्भीर दिएर सोध्नुहोस्, राजेन्द्र महतोलाई कर्नरमा पारिसकेपछि, राजेन्द्र महतो राजनीतिभन्दा अलिकता ब्याक हुने जस्तो देखिसकेपछि पार्टीमा विद्रोह गरेर तपाईँहरूले यो अभियान घोषणा गरे हो कि होइन?
होइन, मैले यस्तो छ के, त्यो होइन नि, त्यो होइन नि। तपाईँले कस्तो कुरा गरिदिनु भयो भने ठ्याक्कै विरोधाभासपूर्ण कुरा कि राजेन्द्र महतो प्रधानमन्त्री हुनुभयो, शपथ ग्रहण गर्नुभयो, शपथ ग्रहण गरेर ठ्याक्कै चाहिँ सहरी विकास मन्त्रालय पुग्नुभयो, त्यो पदस्थापनाको लागि हस्ताक्षर गरेर कुर्सीमा बसी पनि सक्नु भएको थिएन, मिडिया पुगिसक्यो। लौ अब यो पदभार ग्रहण गर्न आउनु भएको छ, केही भन्न पर्यो भन्नुभयो, के हो अब तपाईँको लक्ष्य? अब त मान्छेहरूले त यहाँ के के लक्ष्य भन्छ नि, म यो देश समृद्धि विकास आदि इत्यादि भन्छ नि। तर राजेन्द्र महतोले के भन्नुभयो? उहाँले के भन्नुभयो भने अबको मेरो कार्यभार भनेको के हो भने म यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गरेर यो देशलाई चाहिँ बहुल राष्ट्रिय राज्य बनाउँछु। अब यहाँले कल्पना गर्नुहोस् त, तपाईँले भनेको कुरा त मेलै खाएन नि। उहाँ त एकदम शक्तिशाली भएर शक्तिको भोग गर्न गइसकेको ठाउँमा बस्न पनि नपाउँदै यस्तो विचार व्यक्त गर्नुभयो भनेपछि हो
त्यो एउटा समय थियो। तपाईँले अघि भन्दै गर्दा तपाईँले के भन्नुभएको थियो भने तपाईँले भनेको कुरा सत्य छ, कर्नरमा पार्न खोजिसकेपछि विद्रोह हो भएको।
होइन। यसलाई दुईटा रूपमा तपाईँले कर्नरमा पार्न खोजेपछि पार्टीबाट विद्रोह गरेको हो, पार्टीबाट निस्किएको हो।
तर जुन मिसनको कुरा हामीले गरिरहेछौँ, यो मिसनको कुरा त शक्तिमा हुँदा पनि यसको निम्ति चाहिँ हामीले पनि लडेको हो भन्ने कुरा मैले भन्न खोजेको। दुईटालाई फरक फरक तरिकाले हामीले हेरौँ, दुईटैलाई मिक्स नगरौँ। शक्तिमा हुँदाखेरिदेखि नै यो विद्रोह गरेको हो, यो विचारको निम्ति चाहिँ, र यो विचारलाई पार्टीमा पोजिसन नपाएपछि अनि पार्टीबाट विद्रोह गरेको हो। यो विचारको निम्ति शक्तिमा हुँदा पनि यसको निम्ति लडेकै हो,
पार्टीमा विचार स्थापित गर्न खोजेको हो।
खोजेको हो। त्यहाँ चाहिँ त्यो माहौल नबनेपछि त्यहाँबाट छुट्टै अगाडि बढेको हो। अहिले
ओके, अस्ति प्रेस मिट पछि हिजोको प्रदर्शन राम्रो थियो, अनुशासित थियो।
हिजोको प्रदर्शन एकदमै अनुशासित थियो। हामी चाहिँ खासमा यो कमल पोखरीमा माथि महेश्वरी सदन भन्ने छ, त्यहाँबाट हामीले निकालेको जुलुस हामी चाहिँ एकदमै दिल्ली बजार हुँदै बाग बजार हुँदै हामी चाहिँ भद्रकालीसम्म पुग्यौँ। त्यहाँ जहाँ निषेधित क्षेत्रको बोर्ड लागेको छ त्यहाँबाट त्यसलाई तोडेर हामी अगाडि बढ्न खोज्यौँ, होइन। त्यहाँनिर चाहिँ एकछिन प्रहरीसँग झडप भयो।
तपाईँहरूले तोड्न खोजेको किन निषेधित क्षेत्र?
यसकारण खोजेको कि यो कस्तो लोकतन्त्र हो क्या, तपाईँ हामीलाई लाज लाग्ने स्थिति सिर्जना गरेको छ। तपाईँ सिंहदरबारतिर जानुभएको छ हिजो आज? त्यो डोरी बाँधी बाँधी चाहिँ मान्छेलाई हिँड्ने बाटो पनि त्यो पेटी हुन्छ नि, सडक पेटी, जहाँबाट फुटपाथ जहाँबाट मान्छे हिँड्छ त्यसमा डोरी बाँधेर पनि मान्छेलाई हिँड्न दिने स्थिति बनेको छैन। के आइपर्यो भने के सङ्कट आइपर्यो, के को डर भयो के, के को डर भयो के यिनीहरूलाई? अहिलेको यो हाम्रो गणतन्त्रका यी राजाहरूलाई डर चाहिँ के को भयो? जनताले के राजमुकुट खोज दिन्छ कि क्या हो? अनि लोकतन्त्र गणतन्त्र भने छ, लोकतन्त्र जनताको तन्त्र, लोकको तन्त्र, होइन होइन। अनि लोकको तन्त्र भन्ने अनि जनतालाई नै निषेध गरी गरी हिँड्ने, यो चाहिँ हो चाहिँ को? हरेक देशमा तपाईँले हेर्नुहोस् न, हरेक देशमा एउटा चाहिँ भन्नाले यो देशमा जतिखेर पञ्चायती व्यवस्था होइन, के भन्छ राजतन्त्र थियो होइन, संवैधानिक व्यवस्था राजतन्त्र भएको बेलामा पनि यसरी त बोल्ने ठाउँहरू त निषेधित थिएन हौ। जस्तै कि पहिला चाहिँ भद्रकालीमा मान्छेले प्रदर्शन गर्थ्यो नि, तपाईँलाई कति याद छ, हामी सबै भद्रकालीमा प्रदर्शन गर्न जान्थ्यौँ। त्यसपछि त्यो ठाउँ चाहिँ यहाँ तोकियो, होइन, के शान्ति बाटिकामा तोकियो, अनि सबै त्यहाँ प्रदर्शन गर्थ्यौँ।
माइतीघरमा।
पछिल्लो समय चाहिँ यो माइतीघर मण्डलादेखि बानेश्वरसम्मको क्षेत्रलाई प्रदर्शनको ठाउँ बनाइएको थियो। यसकारण कि यहाँ चाहिँ शक्ति केन्द्रहरू त्यहीँ छ, त्यसकारण प्रदर्शन हुँदा त्यसको असर हुन्छ भन्ने लोकतन्त्रमा हरेक कुराको माइने हुन्छ। हरेक देशमा, अमेरिकामा छ त्यो ठाउँ आजसम्म त्यहीँ छ, भारतमा हेर्नु चाहिँ जन्तर मन्तर छ, त्यो ठाउँ त्यहीँको त्यहीँ छ। अस्ट्रेलिया जानुहोस्, त्यहाँ त्यो फिक्स ठाउँ छ, त्यहाँ त अझ सयौँ वर्षदेखि त्यहाँ चाहिँ हजुरलाई एउटा त्यो मुढामा आगो बालेर राखिदिया हुन्छ, त्यो जलाइरहेछ, त्यो विरोधको काम निरन्तर जारी छ हरेक ठाउँमा। हाम्रो निम्ति चाहिँ यहाँ सबै उत्पीडित जनताको लागि, पीडित जनताहरूले आफ्नो आवाज चाहिँ राख्ने थलो भनेको एउटा माइतीघर मण्डला थियो। त्यसलाई चाहिँ के को डर भयो कि यिनीहरूले सुरुमा चाहिँ 35 दिनलाई बन्द गर्यो होइन आत्यो नि त, अनि त्यसपछि चाहिँ कन्टिन्यू गरेको गरेछ। त्यो चाहिँ किन? हाम्रो भनाइ के हो भने लोकतन्त्रमा जनताको आवाजलाई दबाउन पाइँदैन र त्यसको निम्ति बोल्ने जुन ठाउँ हुन्छ त्यसलाई निषेधित गर्न पाइँदैन। त्यसकारण त्यो ठाउँ चाहिँ खुल्ला गर्नुपर्छ भनेको। यसकै निम्ति चाहिँ यो लोकतन्त्र र गणतन्त्र ल्याएर यति बलिदानी दिएको हो त
त्यही त खुल्ला गर्नुपर्छ भन्ने राज्यले ल निषेधित क्षेत्र तोक्यो, त्यसलाई तोड्न खोज्ने तपाईँहरूले गर्न खोज्या कि अराजक हुन खोज्या?
होइन। यसमा दुईटा कुरा छ।
तिमीहरूले भनेको मान्दैनौ भन्न खोज्या?
यिनीहरू
सुशासनमा बस्न मान्दैनौ भन्न खोज्या?
लोकतन्त्रमा के हुन्छ भने नि, लोकतन्त्रमा के हुन्छ भनेपछि बुझ्नुपर्ने कुरा के हो भने जनताको निम्ति चाहिँ कानुन बन्नुपर्छ के, जनतामाथि शासन गर्नलाई कानुन बनाउने होइन नि। जनताले तपाईँलाई त्यो ठाउँमा पुर्याएको हो नि त, जनताको निम्ति कानुन बन्न पर्यो नि, जनताको निम्ति हरेक काम हुन पर्यो नि। अनि जनतालाई दबाएर जनतामाथि शासन गर्नलाई कानुन बनेको होइन नि, बनाउने होइन नि। एउटा विषय गम्भीर विषय हो। अर्को गम्भीर विषय के हो भने कि कसले निषेधित क्षेत्र घोषित गर्यो त जुन यो अहिलेको संविधानले जुन सिडिओलाई चिन्दैन त्यसले निषेधित क्षेत्र घोषणा गर्यो। आजको दिनमा 72 सालमा संविधान जारी भइसकेपछि सिडिओ भन्ने शब्द र जिल्ला भन्ने शब्द संविधानमा छँदै छैन। त जुन कुरा छँदै छैन त्यो प्रोक्सी क्रिएट गरेर जसरी शासन गराउन खोजिरहेको छ नि, यो संविधानको बरखिलाफ हो, संविधानको प्रतिकूल हो। यो संविधानको आफैले यिनीहरूले विरोध गरिरहेका छन्। एकातिर संविधानमा नभएको पदको माध्यमबाट चाहिँ निषेधित क्षेत्र घोषणा गराएको छ। त्यसकारण त्यो तत्काल तोडिनुपर्छ। जनताको बोल्न पाउने अधिकारलाई एकातिर संविधानमा वाक स्वतन्त्रताको कुरा गर्ने, अर्कोतिर चाहिँ मान्छेलाई बोल्न नदिने, त्यस्तो पनि हुन्छ। अनि के को लोकतन्त्र छ त, कहाँ बोल्ने, के मतलब?
बोल्न नदिएको छ र बोलिराख्नु भएको छ त, भनिराख्नु भएको छ त, माइतीघरै तपाईँहरूलाई किन चाहियो?
माइतीघर यसकारण चाहियो कि त्यो अहिले चाहिँ आफ्नो कुरा राख्ने ठाउँको र विरोध प्रदर्शन गर्ने कुराको त्यो पर्यायवाची भइसकेको ठाउँ हो। त त्यसको विकल्प दियो राज्यले, विकल्प दियो त कि अबदेखि ल यहाँ चाहिँ यसो भयो, अब चाहिँ जति पनि उत्पीडित जात जाति समुदाय अथवा कुनै पनि नागरिकलाई कुनै अप्ठ्यारो पर्दाखेरि उसले चाहिँ प्रदर्शन गर्ने ठाउँ यो हो है, यहाँ आएर निर्बाध रूपमा चाहिँ प्रदर्शन गर्न पाउँछ भनेर घोषणा गर्यो। यतिकै बन्द गरिदिने, विकल्प बिनाको बन्द गरिदिने। विकल्प दिएको तपाईँले हेर्नुभयो विज्ञप्तिमा छैन नि आजको दिनसम्म। अनि विकल्प नदिने अनि जनतालाई चाहिँ उसको अधिकार सङ्कुचित गर्दै जाने,
होइन, तपाईँहरूले भन्नुभयो राष्ट्रिय मुक्ति क्रान्ति अभियान राजेन्द्रजीले घोषणा गर्नुभयो, तपाईँहरू त्यसमा सामेल पनि हुनुहुन्छ र तपाईँहरूले सुरुमै मुक्ति अभियान भनेको त माइतीघर मण्डलामा गएर बोल्न पाउनुपर्छ भनेर त्यो पो आन्दोलन गर्नुभयो।
मुक्त गराउन खोजेको।
कस्तो
त्यो जुन भूमि छ नि, त्यो भूमि जुन नेवा भूमि हो, त्यो माथि जुन यो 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 काल्पनिक राज्य सत्ताले जसरी त्यहाँ कब्जा गरेर त्यसलाई चाहिँ अठ्याउन खोजेको छ, त त्यो चाहिँ अठ्याउन खोजेको जुन अन्नेसेसरी काम गर्न खोजेको छ, त्यहाँबाट चाहिँ त्यो भूमिलाई मुक्त गराउन खोजेको, त्यो खुल्ला हुनुपर्छ भनेको हो। त्यहाँ सबैले आएर आफ्नो कुरा राख्न पाउनुपर्छ भनेको हो, त्यो मुक्तै गराउन खोजेको हो त नि।
माइतीघर मुक्त गराउन खोज्या।
हो, माइती घर चाहिँ फ्री गराउन खोजेको, मुक्त गराउन खोजेको।
फेरि तपाईँहरूले त अर्को पनि कुरा गर्नुभएको छ, 2064 साल फागुन 16 गते तत्कालीन समयमा सरकार र मधेसी मोर्चा बीचको 8 बुँदे सम्झौता कार्यान्वयन गराउन, त्यसमा पो दबाब दिने हो सर?
अब होइन होइन, त्यो
माइतीघर मण्डला खोल भनेर दबाब हो र
होइन होइन, कार्यान्वयन गराउनु भने होइन, त्यसको औचित्य सकियो भनेको हो।
के हो त?
कसले कार्यान्वयन गराउनु कुरै हुँदैन। हामी अहिले बहुलराष्ट्रिय राज्यको स्थापनाको कुरा गरिरहेछौँ, कहाँ त्यो पछाडिको त्यो आउटडेटेड कुरा गरेर बस्छौँ त? त्यो सम्भवै छैन। अब पानी धेरै बगिसक्यो, अबको लक्ष्य सिङ्गल लक्ष्य बहुलराष्ट्रिय राज्यकै स्थापना हुनुपर्छ। अब कुनै आजकै हिजोकै दिनमा चाहिँ सहमति भएको थियो, ल है अब तिमीहरूको औचित्य सकियो त्यो कुराको, धेरै कुर्यौँ हामी, धेरै दिनसम्म हेऱ्यौँ।
तपाईँको नेतृत्व नै भन्नुहुन्छ कि 8 बुँदे सम्झौता कार्यान्वयन गराउन दबाब स्वरूप हामी चाहिँ निषेधित क्षेत्र तोड्न खोजेका हौँ
होइन होइन, अब त्यसको होइन, उहाँले चाहिँ भनेको कुरा के हो भने अब हाम्रो एजेन्डा भनेको बहुल राष्ट्रिय राज्यको स्थापना हो के, आफ्नो स्वशासन गर्ने भनेको हो। अब चाहिँ त्यो कुराहरू चाहिँ त्यो पछाडिको त्यो कुराहरूको आजैको दिन भएको थियो र तिमीहरूले पालना गरेनौ यो कुरा, त्यसैले अब हामी आजदेखि कोर्स चेन्ज गऱ्यौँ, नयाँ डिस्कोर्समा प्रवेश गऱ्यौँ भनेको हो त्यो। त्यसैले हिजो चाहिँ हामीले फागुन 16 गते होइन, अब त्यो त गणतन्त्रै हुन्छ नि।
भनेको गणतन्त्रमा बहुल राज्य भने हो।
बहुल राष्ट्रिय राज्यको अभ्यास भनेको के हो भने त्यो एकदम पुरै लोकतन्त्र गणतन्त्र सबैले त्यो खास माइनेको लोकतान्त्रिक अभ्यास गणतान्त्रिक अभ्यास त त्यहाँ पो हुन्छ त। अहिलेको जस्तो यो नामको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको छ, न सङ्घीयता छ, न लोकतन्त्र छ, न गणतन्त्र छ।
5 वर्षदेखिको एक्सर्साइज बीचमा परेका विभिन्न घटना परिघटनालाई म जोडेर तपाईँलाई म प्रश्न गर्न चाहन्छु। यो राष्ट्रिय मुक्ति क्रान्ति अभियान प्रत्येक दललाई कसै न कसैको सपोर्ट हुन्छ भनेर भनिएको छ। तपाईँहरूले जुन बहुल राज्य भनेर भनिराख्नु भएको छ, यसमा पनि कसैको सपोर्ट हो कि साँच्चै आफ्नै मौलिक हो यो?
यो मौलिक हो। यो सपोर्ट के हुन्छ भने विचार त अब थ्योरी त कसै न कसैले डेभलप गर्छ होइन हो।
उत्तर दक्षिण पूर्व पश्चिम कतैबाट?
त्यो त हेर्नुहोस्, जियो पोलिटिक्समा के हुन्छ भने ग्लोबल तपाईँले तारतम्य मिलाएर हिँड्नै पर्छ। र यो उत्तर दक्षिण पूर्व पश्चिमको जुन कन्सेप्ट आएको छ नि, यो जुन अहिले भनिराख्नु भएको छ, यो सब चाहिँ औपनिवेशिक ज्ञान प्रणालीबाट हामीले प्राप्त गरेका छौँ। यो हाम्रो मौलिक सोच होइन। उत्तर दक्षिण पूर्व पश्चिम केही हुँदैन। त्यो अहिलेको जुन यो बोर्डरहरू क्रिएट गरेको देखिराख्नु भएको छ नि, यो चाहिँ युरोपियनहरूले हामीलाई हाम्रो बिचमा, हाम्रो सभ्यताहरूको बिचमा टकराव गर्नलाई, झगडामा फसिराख्नलाई, हामी अगाडि बढ्न नसकौँ भनेर हामीलाई दिएको उपहार हो। यस अगाडि चाहिँ यस प्रकारको कुरा थिएन। यो चाहिँ यो सिमानाहरू भनेको यो जुन यो लाइनहरू देखिराख्नु भएको छ, यो यहाँदेखि हाम्रो यहाँदेखि यहाँदेखि यहाँ सार्न हुँदैन जुन भन्ने कुरा छ, यो कुरा उनीहरूले हामीलाई फसाउनलाई आपसमा यो यिनीहरू यस्तै लडिराखोस् मरिराखोस् भनेर दिएर गएको उपहार हो। आज हेर्नुहोस् न, युरोपमा त्यति धेरै मुलुक चाहिँ युरोपियन युनियन बनाएर बसेको छ। तपाईँ एउटा देशको पासपोर्टमा लिएर जानु, भिसा लाएर जानुहोस्, कुन देश कतिखेर क्रस भयो तपाईँलाई थाहा नै हुँदैन, एउटै करेन्सी चलाएर बसेको छ। त्यहाँ तेरो मेरो छैन, तरक्की गरिसक्यो। यहाँ चाहिँ हामीलाई जहाँ पहिल्यैदेखि तेरो मेरो थिएन, यहाँ तेरो मेरोमा फसाएर हामीलाई चाहिँ बर्बाद बनाइसक्यो। हाम्रो त शास्त्रले सुरुदेखि भनेको कुरा थियो, अयम निजः परोवेति गन्ना लघु चेतसाम उदार चरिता नाम तु वसुधैव कुटुम्बकम। हाम्रो त वसुधैव कुटुम्बकम वाला न फर्मुला हो। त्यहाँ चाहिँ हामी सबै यो पुरै पृथ्वीको हामी सबै एक हौँ, हामी सबै चाहिँ मानव एक हौँ भनेर भएको त्यो थ्योरीलाई आज त्यही त पुरै वर्ल्ड ग्लोबलाइजेसनको कुरा भइरहेछ नि।
भनेको भारत र नेपाल भनेको एउटै हो भन्न खोजे हो तपाईँहरू?
भारत नेपाल मात्रै भने होइन, यो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हामी चाहिँ सानसानो झिना मसिना कुरामा फस्नु हुँदैन।
के हो त? सीमा त त्यही त हो नि सबभन्दा बढी।
यो के हुन्छ भने हामीले सभ्यताको कुरा गरिरहेका छौँ। सभ्यता भनेको यो इन्डियन सबकन्टिनेन्टको कुरा हुन्छ होइन। पृथ्वीको बनौट हेर्नुहोस्, सारा कुरा हेर्नुहोस्। त यो जुन इन्डियन सबकन्टिनेन्ट छ नि,
नेपाल सब कन्टिनेन्ट भन्न किन नसक्या?
यो नेपाल कति दिनदेखि नामाङ्करण भयो?
इन्डिया कहिलेदेखि नामाकरण भयो?
इन्डिज त धेरै पुरानो शब्द हो त त्यो त सुन्नुहोस्, इन्डियन सबकन्टिनेन्ट विदेशीहरूले भनिदिएको हो।
कसरी?
यो त हो त भारतवर्ष भन्छ क्या। भारतवर्ष भनेको भूमि धेरै विशाल भूमि हो पहिलेदेखि, यो आजदेखिको कुरा होइन।
होइन, भारतवर्ष विशाल भूमि भयो, नेपाल वर्ष अन्तर्गतको भारतवर्ष भन्न किन सकिन्न त? त्यसो भए खालि भारतवर्ष भारतवर्ष, बहुल राज्य भनिएको छ, मधेस भनिएको छ, यस्तो हुन्छ?
सुन्नुहोस्, त्यो तपाईँ अल्झिनुभयो, कहाँनिर अल्झिनुभयो त के भन्ने?
कहाँनिर अल्झी भन्नुहोस् त?
यहाँ चाहिँ बाहुनवाद भनिरहेका छन् मान्छेहरूले। बाहुनवाद भन्ने त अब यहाँ एउटा नस्ल भनिरहेको छ, नस्ल भन्ने त देशमा एउटै जात छ त, यहाँ एउटै जातले चाहिँ शासन गर्ने हो त होइन नि। कुरा बुझ्नुपर्छ के हामीलाई चाहिँ कसले यसरी अल्झाइदियो त? हामी किन चाहिँ यसरी चाहिँ हाम्रो हाम्रो मेरो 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 मात्रै किन सोचिरहेका छौँ? आज किन सबै स्वार्थी भएका छौँ त? आज किन सबै लडिरहेका छौँ त? लडाइँ किन अन्त भइरहेको छैन त? यदि नेपाल भनेर लडाइँ अन्त हुनुपर्थ्यो भने किन अन्त भएन त? आज नेपाल भनेर एउटै राष्ट्रियता बनाएर यदि समस्याको समाधान हुनुपर्थ्यो भने आज 275 वर्षमा किन समस्या समाधान भएन? किन बल्झेर गयो? समस्या समाधान हुनुपर्छ के। डाक्टर भनेको त उसले रोगलाई निको पार्दै जाने हो, रोगलाई बढाउने होइन नि। अनि चाहिँ नेपाल भनेर समस्या समाधान भयो त?
के भारत बनेर हुन्छ त?
भारत भनेर समस्या समाधान हुन्छ भनेर बहुल राष्ट्रिय राज्य भनेर समस्या हुन्छ।
बहुल राज्य बनेर हुन्छ त? कसरी हुन्छ?
सुन्नुहोस्, तपाईँ नाममा जानुभयो, म शासन पद्धतिको कुरा गर्दैछु। नेपाल हुनु हुँदैन भनेर कसले भनेको छ? नेपाल हुनु हुँदैन भनेर कसले भनेको छ? कानुनी रूपमा यो सरहदभित्र चाहिँ यो भूभाग भनेको नेपाल हो भन्ने कुरामा आजसम्म कसले विरोध गर्यो? जसले हिजो नेपालै हुँदैन भन्दै थियो, छुट्टै देश बनाउँछु, त्यसलाई त ल्याएर गाभेर यहाँ के के गराइसक्यो छन् भेसीहरूलाई। तर यहाँ त नेपाल हुनु हुँदैन भनेर कसैले भनेको छैन। नेपालभित्र चाहिँ बहुल राष्ट्रिय राज्यको स्थापना गर्ने भनेको हो। त्यो भनेको के हो भने यहाँ जति पनि नेपालको सीमाभित्र रहेका जति पनि राष्ट्रियता छ सबैले स्वशासनको अभ्यास गर्न पाउनुपर्छ भनेको हो। त्यसलाई नै बहुल राष्ट्रिय राज्य भनेको। यहाँ जति पनि जात जाति छ सबैको हाम्रो सिस्टम के हो भने, हाम्रो सभ्यता के हो भने त्यता जानुहोस्। यो चाहिँ खालि त्यो पूर्वी त्यो पश्चिमा ज्ञान प्रणालीबाट चेत आएर अनि यहाँ चाहिँ खुब राष्ट्रियताको कुरा हुन्छ। राष्ट्रियता त धेरै राष्ट्रियता छ त नेपालभित्र, त एउटा राष्ट्रियताको कुरा मात्रै किन गरेको र यो बनावटी राष्ट्रियताको कुरा किन गरेको? रियल राष्ट्रियताको कुरा गरौँ भनेको।
के हो त रियल राष्ट्रियता भने?
रियल राष्ट्रियता भनेको के हो भने कि जस्तै यहाँ हाम्रो नेपाल के भनेको छ, राजनीतिक शास्त्रले के भन्छ भने राष्ट्र भनेको जातिलाई राष्ट्र भन्छ के, नेसन भन्छ के। नेसन भनेको जाति हो, कास्ट होइन। त त्यो भनेको के हो भने एउटा कुनै निश्चित समूह छ, एउटा जाति छ, उसलाई उसको पुर्खाले लामो समयदेखि कसरी समाजमा बसेर चाहिँ कसरी आफ्नो चाहिँ सत्ता अभ्यास गर्ने, कसरी वर्षभरिको आफ्नो परम्परालाई कायम राख्ने, कसरी जन्मदेखि लिएर मृत्युसम्मको सबै संस्कार गर्ने, उसको चाहिँ के सिप हो त्यो ठाउँ विशेषको आधारमा उसको एउटा सिप होला, त्यो सिपबाट उसले चाहिँ इकोनोमी कसरी जेनेरेट गर्ने होइन, यो सारा कुराको एउटा जुन अभ्यास हुँदै आइरहेको छ पुर्खाले सिकाएको कुरा, त्यो भनेको सत्ता अभ्यास हो, त्यो भनेको मौलिक हो। त हामीले त्यो मौलिकताको कुरा गरेको हो। त्यो जुन विभिन्न राष्ट्रियताको जुन फरक फरक त्यो मौलिकता छ त्यही आधारमा आफ्नो स्वशासन गरौँ भनेको। त त्यो भनेको बहुल राष्ट्रिय राज्य भयो। अब त्यसलाई चाहिँ कोर्डिनेट गर्नलाई तपाईँले जसरी नेपाल भन्नुभएको छ नि, त्यो नेपालमा कोर्डिनेट गरेर त्यहाँबाट चाहिँ त्यो सबै राष्ट्रियताबाट चाहिँ हामीले लिग अफ फर्स्ट नेसन बनाउने भनेको, बहुल राष्ट्रिय सभा बनाउने भनेको हो, र त्यहाँबाट चाहिँ कोर्डिनेसन गर्ने हो पुरै देशलाई। र त्यो मोडालिटी कस्तो हुन्छ भने बुझ्नलाई तपाईँलाई बुझ्न सहज होस् भनेर, जस्तै कि अहिले सुन्नुहोस् होइन, ठिक छ, तपाईँलाई हामी सबैलाई अहिले त हामी यहाँ छौँ, दुईजना प्रत्यक्ष छौँ, आम जनता अप्रत्यक्ष सबैले हेरिराख्नु भएको छ।
मलाई भन्दा पनि आम जनताले
त मेरो भनाइ के हो भनेपछि जस्तै कि यो अभ्यास दुनियाँमा कैयौँ ठाउँहरूमा भइरहेको छ।
कहाँ भएछ भन्नुहोस् त?
अब जस्तै कि लेटिन अमेरिकाहरूमै जहाँ बोलिभियामा तपाईँले हेर्नुभयो भने यो प्र्याक्टिस भइरहेछ,
बोलिभिया कुन कन्डिसनमा छ?
धेरै राम्रो कन्डिसनमा छ, एकदम फास्ट ग्रोइङ इकोनोमी छ अहिले। त्यसलाई चाहिँ विभिन्न देशहरूले सकाउनै खोजेको थियो, तर जब बहुल राष्ट्रिय राज्य उसले चाहिँ आफ्नो हाउसबाटै जब घोषणा गरेर लागू गर्यो र अहिले जब त्यसमा फङ्सनमा गएको छ, उसको फास्ट ग्रोइङ इकोनोमी छ। त्यसपछि चाहिँ इथोपिया तपाईँले हेर्नुहोस्, इथोपियाले अझ चाहिँ त्यसमा के गर्यो भने सङ्घीयता पनि थप्यो हैन, सङ्घीयता पनि थपेर त्यसलाई गरायो त सङ्घीयता सहितको बहुल राष्ट्रिय राज्यको व्यवस्था त्यहाँ गरेको छ। त त्यहाँ के हुन्छ भने विभिन्न मोडालिटीहरू छ। त यस कारणले यसले के गर्छ भने कसैलाई कसैमाथि शासन गर्नु परेन, सबैले आफ्नो आफ्नो लागि शासन गर्छ। मेरो मालिक तपाईँ किन बन्नु पर्यो, म मालिक मेरो बन्ने भइगयो नि। त यो विधि के हो भने कसैले कसैमाथि गएर अरूमाथि शासन लाद्ने होइन के, सबैले आफ्नो निम्ति आफ्नो अनुकूलको शासन पद्धति चाहिँ अङ्गीकार गर्छ, जुन पुर्खौँ पुर्खादेखि आइरहेको हाम्रो यो क्वालिटी हो। आज यो कुरालाई चाहिँ
आफ्नो अनुकूल शासन लागू गर्छ, पर्नु चाहिँ आफ्नो अनुकूल शासन लागू गर्छ, त्यहाँ सुशासन हुन्छ कसरी?
हो त्यही सुशासन हुन्छ। यसरी तपाईले म माथि शासन गरेर अथवा मैले तपाईमाथि शासन गरेर मान्नुपर्ने बाध्यात्मक स्थिति आउँदैन, त्यहाँ आउँदैन। तपाईँ म माथि शासन गर्ने को अथवा म तपाईमाथि शासन गर्ने को, त्यसैले एकले अर्कामाथि शासन गर्ने होइन। र उसको चाहिँ उसको जे कुरा छ मेरो र तपाईको अब ठाउँ नै फरक छ। तपाईको ठाउँमा चाहिँ इकोनोमी जेनेरेट गर्ने एउटा विधि छ, मेरो ठाउँमा इकोनोमी जेनेरेट गर्ने विधि एउटा छ। हामी देशमा आर्थिक नीति बनाउँदाखेरि सबैको लागि एउटै बनाइदिन्छौँ, कहाँबाट त्यो मिल्छ? त्यसले कहाँ इकोनोमी बढाउँछ त? त्यसले त घटाइदिन्छ नि, असमान व्यवहार भइदियो नि त। कुनै ठाउँको लागि बढ्ला, कुनै ठाउँको लागि त घटाइदियो नि। तपाईँले चाहिँ एकै दिन हामीले के गर्छौँ भने बर्खाको सिजन त चेन्ज हुन्छ, यहाँ तीन प्रकारको भूमि छ, बर्खाको सिजन त चेन्ज हुन्छ, अनि यो यति बर्खा बिदा दिन्छौँ स्कुलहरूमा, बर्खा बिदा यतिदेखि यति, अनि यतिदेखि यति कुनै एक ठाउँको लागि उपयुक्त होला, अर्को ठाउँको लागि हुँदैन नि। त्यसकारण के हुन्छ भने यो दुईटा कुरा महत्त्वपूर्ण कुरा हो, मान्छे, जीवन र जगत, भूमि, माटो, हैन? त यो दुईटाको सम्मिश्रण नै महत्त्वपूर्ण कुरा हो के। माटो बिनाको जीवनको पनि अर्थ छैन र जीवन बिनाको माटोको पनि अर्थ छैन। त्यसकारणले त्यो दुईटैको अनुकूलताको प्रकृति मैत्री र हामीलाई हाम्रो पुर्खाहरूले सिकाएको सभ्यता मैत्री, पुरै चाहिँ हाम्रो जुन पूर्वीय ज्ञान प्रणाली छ, हाम्रो जुन वैदिक दर्शन छ, त्यस आधारमा चाहिँ हाम्रो आफ्नो मौलिक शासन पद्धतिलाई अगाडि बढाउने भनेकै नै बहुराष्ट्रिय राज्यको स्थापना हो।
बहुल राष्ट्रिय राज्यमा चाहिँ राजा हुन्छ कि हुँदैन?
हुँदैन, कुनै राजा हुँदैन यसमा। यो बहुल राष्ट्रिय राज्य भनेको यो सबैमाथि शासन गर्ने हुँदै हुँदैन, सम्भवै छैन। राजा अब परिकल्पना नगरे हुन्छ।
ओके, त्यसो भए अब यो तपाईँहरूको यो राष्ट्रिय मुक्ति क्रान्ति अभियान, यो अभियानले हिजो त तोडफोड गर्यो, अलिकता धरपकड पनि भयो।
कहाँ तोडफोड गर्यो भन्नुहोस् त?
पर्खनुहोस् न, तपाईँहरू प्रहरी र प्रदर्शनकारी बिचको झडप
एकछिन एकछिन, होइन, कहाँ तोडफोड गर्यौँ? हामीले त केही तोडफोड गरेनौँ। हामी चाहिँ यो जनताको हक अधिकारको निम्ति कुरा लिएर जाँदा हाम्रै नेता साथीहरूलाई फोडिदियो उल्टे। त हामीले कसलाई के फोड्यौँ? हामीले के फोडेकै छैन, उल्टै हाम्रै नेता साथीहरूलाई फोडिदिएको छ।
होइन, नेतृत्व चाहिँ मैले देखेको थिएँ एउटा पिक्चर चाहिँ गएर हातमा चाहिँ
लागेको, हातमा चोट लागेको छ, खुट्टामा उहाँको फ्र्याक्चर गराइदिएको छ।
ओके ओके ठिक छ। त्यसो भए अब तपाईँहरूले हिजो त आन्दोलन सुरु गर्नुभयो, 14 गते तपाईँहरूले चाहिँ यो जुन घोषणा अभियान घोषणा गर्नुभयो, त्यसपछि हिजो चाहिँ तपाईँहरूले आन्दोलन सुरु गर्नुभयो।
हजुर,
भनेको हिजो प्रहरीले तोड्यो तपाईँहरूलाई होइन, अब तपाईँहरूले तोड्ने हो कि के हो?
होइन, हामीले तोड्ने भने होइन, हामीले कुनै पनि कुरालाई तोड्ने कुरा गरेका छैन।
आन्दोलन कसरी अगाडि बढ्ने हो?
हामीले के गरेका छौँ भने यो मानवको चाहिँ सबै ठाउँको आफ्नो आफ्नो मानव हुन्छ, मूलवासी हुन्छ, उसको त्यहाँको जल जङ्गल जमिनमाथि उसको स्वामित्व हुनुपर्छ भनेको के। उसले त्यो भूमिको बारेमा जति बुझेको हुन्छ नि अरूलाई थाहा हुँदैन त्यो भूमिको बारेमा।
यो अभियान हो कि यो पार्टी हो?
यो त राष्ट्रिय मुक्ति क्रान्ति भनेको त यो हामीले चलाउने अभियान त यो निरन्तर चलिरहन्छ। हामीले के भनेका छौँ भने अभियानमा निरन्तरता, सङ्घर्षमा जोड, हैन, र विद्रोहको तयारी भनेका छौँ।
विद्रोह भनेको कस्तो खालको विद्रोह?
यही राष्ट्रिय मुक्ति क्रान्तिको निम्ति विद्रोहको तयारी गरिरहेछौँ।
विद्रोहमा के हुन्छ?
जुन विद्रोहको बलमा शक्ति सिर्जना हुन्छ, सारा सम्पूर्ण क्रान्ति जसलाई भन्यौँ नि, त्यो सम्पूर्ण क्रान्ति गरेर त्यो शक्ति सिर्जना गर्ने र त्यो शक्तिको बलमा आफ्नो कुरा लागू गर्ने भनेको एकदम दिन्छन्।
जनताले साथ दिन्छन्?
हिजोको त्यहाँ तपाईँले हेरेकोमा के हामीले के आकाशबाट अर्को प्लानेटबाट लिएर आएको थियौँ? जनता थिएन र? सबै यहीँका जनताहरू त थिए नि, देशभरिका विभिन्न ठाउँबाट आएका जनताहरू थिए। हामीले अर्को कुनै ग्रह उपग्रहबाट मान्छे बोकेर आएको होइन।
आज के गर्दैछ तपाईँहरू?
आज हामी अब हाम्रो चाहिँ ऊ छ, समीक्षा छ र हामीले कार्यक्रम यहाँले जुन भनिराख्नु भएको छ नि, हामीले 1.5 महिने कार्यक्रम सार्वजनिक गरेका छ अस्ति, यहाँहरूले हेर्नु भएको होला। त त्यसकै क्रमको यो कार्यक्रम हो। आज समीक्षा छ, कार्यक्रम त कन्टिन्यू छ हाम्रो।
भनेपछि यसको उपलब्धि के त? 1.5 महिनाको उपलब्धि
अब उपलब्धि भइरहेको छ। त्यो 1.5 महिनादेखि जुन हामी चाहिँ कार्यक्रम गरिरहेका थियौँ, त त्यसकै कार्यक्रमको उपलब्धि हिजो यहाँहरूले सबैले देख्ने गरी देख्नुभयो नि त। अस्ति 2 दिनदेखि प्रशिक्षण दिइरहेको थियौँ, 14-15 प्रशिक्षण थियो हाम्रो।
तोड्न पर्छ है निषेधित क्षेत्र भनेर
हामीले बहुल राष्ट्रियवाद पढाइरहेको थियौँ मान्छेलाई, हामी पढाइरहेको थियौँ, स्वदेशवाद पढाइरहेको थियौँ।
बहुल राष्ट्रियवाद पढाइराख्नु भएको थियो, तर लिएर स्वदेशवाद पढाइराख्नु भएको थियो, लिएर गएर निषेधित क्षेत्र तोडौँ भनेर जानुभयो।
होइन होइन, सुन्नुहोस् न, स्वदेशवाद पनि पढायौँ, बहुल राष्ट्रवाद पनि पढायौँ, सामुदायिक समाजवाद पनि पढायौँ। त्यो तिनवटै पुरै जीवन दर्शन हो, पुरै जीवन र जगतकै निम्ति हो। र आफ्नो के हो पराई के हो भन्ने कुरा पनि बताइरहेको थियौँ, होइन? आफ्नो कुरालाई कसरी चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने सिकाइरहेको हो कि। त आफ्नो कुरा आफ्नो भूमि अर्काले कब्जा गरेको छ, त्यो खोज्न परेन, त त्यही खोज्नलाई हिजो आएको हो। अब हिजो चाहिँ हिजोको बलमा त्यति भयो, अब यो कन्टिन्यू हुन्छ। अब पुरै चाहिँ आफ्नो
माइतीघर खोसेर मुक्ति मिल्छ र सर? सीमा त्यत्रो मिचिएको छ, त्यो खोज्न सक्नुहुन्छ?
होइन, सीमा कहाँ के मिचिएको छ त्यो कुरा त गर्दै गरौँला नि, त्यो त सबैको आफ्नो आफ्नो काम छ नि, होइन? कुन काम कसले गर्ने भन्ने हो नि।
राष्ट्रिय मुक्ति क्रान्ति
जुन दिन सुन्नुहोस्, जुन दिन राष्ट्रिय मुक्ति क्रान्ति सफल गरेर हामीले बहुल राष्ट्रिय राजको स्थापना गर्छौँ नि, कुनै सीमाको समस्या रहँदैन, कुनै देशसँग रहँदैन, सबै समाधान भएर जान्छ।
माइतीघर मण्डलालाई मुक्ति गराउँदैमा राष्ट्रिय क्रान्ति पुरा होला त?
होइन, तपाईँले बुझ्नु भएन, एउटा काम गरेर त कहाँ एउटा काम हुन्छ र? हामी जस्तै कि तपाईँ अहिले अन्तर्वार्ता लिइराख्नु भएको छ, मैले दिइरहेको छु, होइन? आजको दिनमा यो अन्तर्वार्ताको सफलता हाम्रो अहिलेको तत्कालको काम हो नि त, यो हाम्रो तत्कालीन काम हो। दीर्घकालीन काम त अर्कै छ नि। दीर्घकालीन काम भनेको तपाईँको जीवनमा मान्छे भएर जन्मिनु भएको छ, मोक्ष प्राप्ति कसरी गर्ने हो, दीर्घकालीन लक्ष्य त्यो हो।
के मोक्ष दिलाउने हो कि प्राप्ति गर्ने हो?
तर अनि सुन्नु, यो मोक्ष चाहिँ प्राप्त गर्ने हो।
दीर्घकालीन प्लानिङ
मोक्ष चाहिँ अरूले अरूलाई दिएर हुँदैन, मोक्ष प्राप्त आफैले गर्नुपर्छ, सबै लाग्नुपर्छ, अनि पो मोक्ष प्राप्त हुन्छ। अरूले दिएर कहीँ मोक्ष प्राप्त हुन्छ? मैले गरेको धर्मले पुण्यले तपाईँलाई कहाँ फाइदा हुन्छ त?
भनेको मोक्ष प्राप्ति गर्ने हो कि दिलाउने हो भनेको के मैले प्रश्न।
होइन, यस्तो मैले त्यही
राष्ट्रिय मुक्ति क्रान्ति अभियानमा त्यो जुन तपाईँले बहुलवाद जे जे भन्नुभएको छ नि,
सुन्नुहोस्, हामी भनेको मार्गदर्शक हुने हो। हामीले जुन कुरा बुझ्यौँ, जुन कुरा हामीले यहाँ गरिरहेका छौँ, हामीले मार्गदर्शन गर्ने हो के। त्यसपछि के प्राप्त गर्ने के नगर्ने त्यो त आम जनताको हातमा छ नि, होइन? एउटै क्लासमा टिचरले चाहिँ पढाइरहेको हुन्छ एउटै कुरा, तर त्यही क्लासमा सबैले समान रूपमा त्यो कुरा लिइरहेको हुँदैन नि। त कसले कुन रूपमा कतिसम्म लिन्छ भन्ने आम जनतामा भर पर्छ। तर हामीले चाहिँ मार्गदर्शन गर्ने हो।
देश परिस्थिति काल विपरीत हामी बाटो बिराउँदैछौँ, हामी स्थापित गर्नलाई जे मन लाग्यो त्यही गर्दैछौँ भन्ने फिल छ कि छैन?
होइन, देश काल परिस्थिति सारा कुरा जुन बिराएको थियो अहिलेसम्म, त्यसलाई ठिक ठाउँमा ल्याउन हामीले प्रयास गरिरहेका छौँ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस् त, हस् त, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मुक्ति क्रान्तिका अभियन्ता केशव झा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।